नमस्कार, म ईश्वर। म एक एकान्त प्रेमी। मलाई सोलिट्युड मनपर्छ। त्यसैले पनि होला मेरा साथीभाइहरू मलाई इन्ट्रोभर्ट भन्ने गर्छन्। र आजको यो पोडकास्ट म इन्ट्रोभर्ट हुनुकै परिणाम हो। मलाई आफूसँगै रमाउन र आफ्नै कल्पनासँग वार्तालाप गर्न मनपर्छ। तर यसो भन्दै गर्दा मेरा गफ गर्ने कोही साथी नभएका भने चाहिँ होइन, छन् मेरा पनि केही मित्रहरू। त्यही मध्ये गणेश भन्ने एउटा साथीसँग म हिजो मेसेन्जरमा कुरा गर्दै थिएँ। एक्कासी उसले मलाई प्रश्न गर्यो, "Ishwar, do you think this is the end of the world? Is coronavirus going to kill all of us?" म एकछिन स्तब्ध भएँ। उसलाई त्यसै छेड मैले कुनै उत्तर दिन सकिनँ। सायद मसँग यत्रो ठुलो प्रश्नको उत्तर दिने सामर्थ्य पनि थिएन होला, किनकि हामीलाई जे थाहा छ त्यो एक थोपा हो, हामीलाई जे थाहा छैन त्यो एक समुद्र हो। यो कुराले मलाई बिज्यो। त्यसैले मैले हिजो बेलुकी एउटा सानो खोजबिन गरेँ अनि त्यसै बखत म सद्गुरुको एउटा भिडियोमा ठोक्किन पुगेँ। उनको भनाइ नेपालीमा उल्टा गर्दा यस्तो हुन्छ, हामी मनुष्यले मात्रै आफ्नो वासस्थानलाई नकारात्मक प्रभाव पुर्याउँछौँ, कोरोनाले हामीलाई मारेको होइन। यो भनाइ मलाई निकै मर्मस्पर्शी लाग्यो। हुन पनि हो, हामी आफैलाई एकपटक हेरौँ त, अनि वरिपरिको हाम्रो वातावरणलाई। हामीले आफ्नो प्यारो मातृभूमि, हाम्रो पृथ्वीलाई जानी या नजानी प्रदूषण र भइरहेका प्राकृतिक स्रोतहरूको गलत उपयोग गरेर कुन स्थितिमा पुर्याएका छौँ। खै, जसरी पृथ्वी हाम्रो लागि वासस्थान हो, त्यसरी नै हाम्रो शरीर पनि विभिन्न कीटाणुहरूको लागि वासस्थान हो र कोरोना पनि त्यसमध्ये एक नै हो। कोरोना हाम्रो शरीरमा बस्नुको नकारात्मक प्रभाव पर्नुमा यो हाम्रो शरीरमा हुनु होइन। मलाई त लाग्छ यो सबै हामीले नै गर्दा भएको हो। हामीले गरिरहेको प्रदूषण अनि मद्यपान र धुम्रपानले हाम्रो रोगसँग लड्ने रोग प्रतिरोधात्मक क्षमता घटाएकै छ। त्यसैले त हो नि आज हामीलाई यस्ता भाइरस र अरू विभिन्न रोगसँग लड्न गाह्रो भइरहेको। भन्नै पर्दा हाम्रो शरीरले आफूमा भएको रोग निको पार्ने सामर्थ्य राख्दछ। हाम्रो शरीरमा भइरहेका जीवाणुहरूसँग लड्ने भनेकै हाम्रा शरीर त हो नि, र आज हामीले त्यसैलाई नै कमजोर बनाएका छौँ, जसले गर्दा आज कोरोना जस्ता भाइरसहरू आफू जे हो त्यही रहेर हाम्रो शरीरमा बास गर्दा पनि हामीलाई त्यसले मारिरहेको जस्तो भान हुन्छ। तर वास्तवमा भन्नुपर्दा अफसोस, हामीले नै हामी आफैलाई मारिरहेका छौँ। योभन्दा ठुलो विडम्बना के चाहिँ हुन सक्छ? त्यसैले यसबाट केही सिकौँ। यदि हामीले आफ्नो राम्रो ख्याल राखेको भए र हाम्रो पृथ्वीको स्याहार गरेको भए न प्रदूषण हुन्थ्यो, न हाम्रो रोग प्रतिरोधात्मक क्षमता घट्थ्यो, न हामी आज डराउनु पर्दथ्यो। तसर्थ यो घडीमा हामीले एउटा सङ्कल्प गरौँ, आफ्नो अस्तित्व र पृथ्वीसँगको हाम्रो सम्बन्धलाई प्रगाढ बनाउने। हाम्रो शरीर र पृथ्वीको ख्याल गरौँ, न कि बेहाल। On May 2019, I had written a short poem, of which a small verse I guess is quite relatable now. So, I'm going to recite it. This is once in a lifetime phase, or can be just an illusionary daze. Truth shall come out in the X-rays. Million tons is what your dream weighs. If you achieve it, World will be amazed. Utilize the time, focusing it with arrays. Then shall people must appraise. If you come out of the cage like a flower in the vase, your name shall be written in the essays. Your name shall be written in the essays. Stay home, stay safe. Do what you always wanted to do. Do what you need to do. Utilize the quality time that you are having now so that tomorrow, when lockdown is over, you can step out as a different and better version of yourself. Take care of yourself and our Mother Earth. Thank you.